स्वागत छ तपाईहरुलाई आज फेरि मेरो यो नयाँ भिडियोमा। अनि तपाईहरुको बीचमा धेरै समयपछि तपाईहरुको बीचमा आज पनि परमेश्वरको वचनबाट केही कुरा लिएर आएको छु। अनि आज चाहिँ म तपाईहरुको बीचमा चाहिँ एउटा जवानहरूको बारेमा, जो मण्डलीमा उमेर पुगेकाहरू अनि जो जवान अवस्थामा हुनुहुन्छ उहाँहरूको लागि केही छोटो खण्डद्वारा म केही कुरा बोल्न गइरहेको छु। आज चाहिँ म भजन सङ्ग्रह 119 को 9बाट तपाईहरुको बीचमा केही कुरा बोल्न गइरहेको छु। यहाँ चाहिँ एउटा जवान मानिसको बारेमा कुरा गरिएको अनि लेखिएको पाउँछौँ र यहाँ चाहिँ यसरी लेखिएको छ, जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईको वचन अनुसारको जीवन बिताएर नै हो भन्छ। अनि आज हामीहरूले जवानहरूले चाहिँ हाम्रो जीवनमा आफ्नो अनि चालचलनहरू, आफूले गर्ने कामहरू अनि आफूले गर्ने हरेक कुरा व्यवहारहरूमा चाहिँ अनि जवानी अवस्थामा चाहिँ कसरी हामीले चालचलन चोखो राख्न सक्छौँ भनी यहाँ बाइबलले बताएको छ। जवानहरूले अनि विशेष गरी यो पद अनुसार चाहिँ जवानहरू चाहिँ एकदम होसियारी हुनुपर्ने कुरा अनि जवानहरू चाहिँ एकदम अनि परमेश्वरको वचनमा घनिष्ठ हुनुपर्ने कुरा, परमेश्वरको वचन अनुसार चाहिँ उनीहरू तालिम पाएको हुनुपर्ने कुरा जवानहरूलाई यहाँ देखाइएको पाउँछौँ। अनि जवान अवस्थामा हामीले आफ्नो चालचलनहरू अनि हामीले गर्ने कामहरू अनि कसरी चाहिँ हामी चोखो राख्न सक्छौँ त? त्यो चाहिँ अनि हाम्रो शक्तिले, हाम्रो बलले, हाम्रो धन सम्पत्ति, रुपैयाँ पैसाले, कुनै पनि कुराले हाम्रो जीवनमा हाम्रो व्यवहारहरू, चालचलनहरू चोखो राख्न सक्दैनौँ। तर एउटै मात्र कुरा वचनले भन्दछ कि अनि परमेश्वरको वचन अनुसारको जीवन बिताएर नै हो भन्दछ। हामी जवानहरूले परमेश्वरको अनि वचन अनुसार घनिष्ठ हामी छैनौँ भने हामीले जीवनशैली अनि राम्रो तरिकाले हाम्रो जीवनहरूलाई परमेश्वरको राज्यमा बढाउन सक्दैनौँ। यदि हामी अनि जवान अवस्थामा छौँ भनेदेखि हाम्रो व्यवहारहरू, हाम्रो चालचलनहरू चोखो राख्नको निम्ति चाहिँ हामी परमेश्वरको वचनसँग चाहिँ एकदम घनिष्ठ जीवन यापन हुनुपर्छ भनी परमेश्वरको वचनले सिकाउँदछ। जवान मानिसले कसरी चालचलन चोखो राख्न सक्छ त? उसको जीवनशैली कसरी परमेश्वरमा ठिक राख्न सक्छ त? अहिलेको समयमा धेरै जवान जवानीहरू धेरै अनि कुरामा बिग्रिएको हामी देख्छौँ। कति अनि लागु पदार्थ सेवनमा लागेका छन् भने कति चाहिँ अनि विभिन्न अनि लोभ लालचमा परेर अनि जवान जवानीहरूले आफ्नो जीवन चाहिँ अनि एकदम खतरामा पुर्याइरहेको हामी देख्छौँ। लागु पदार्थको सेवनले मानिसहरूलाई नष्ट गरिरहेको छ। कति मानिसहरू चाहिँ, कति जवान जवानीहरू चाहिँ एउटा गेम हुन्छ पब्जीदेखि लिएर फ्री फायर अनि हरेक कुरामा चाहिँ उनीहरू चाहिँ लागेर त्यो कुरालाई मात्र उनीहरूले एकदम राम्रो ठानेका छन्। त्यो कुरालाई चाहिँ उनीहरूले कहिले पनि छोड्न सकेका छैनन्, त्यो कुरालाई बिर्सिन सकेका छैनन्। उनीहरू त्यो कुराबाट निस्किन खोज्छन् तर उनीहरू निस्किन सकिरहेका छैनन्। कारण किन? किनकि उनीहरू चाहिँ अनि त्यो कुरामा धेरै फसिसकेका हुन्छन्। आज धेरै जवान जवानीहरू, धेरै मानिसहरू एन्जाइटी हुनु, डिप्रेसन हुनुको मेन कारण कि चाहिँ त्यही हो कि उनीहरूले अनि परमेश्वरको वचनलाई भन्दा उनीहरूले गर्ने कार्यमा, उनीहरूले खेल्ने गेममा, लागु पदार्थ सेवनमा चाहिँ धेरै ध्यान दिएको कारण उनीहरू चाहिँ त्यो अवस्थामा फसिरहेको छन् र त्यो अवस्थाबाट उनीहरू कहिले पनि उठ्न सकेका छैनन्। कारण त्यो अवस्थाबाट उठ्नको लागि, निस्किनको लागि चाहिँ एउटै मात्र कुरा चाहिँ बाइबलले देखाउँदछ कि परमेश्वरको वचन अनुसार जीवन बिताएर नै हो भन्छ। परमेश्वरको वचन एकदम शक्तिशाली छ। परमेश्वरको वचनले चाहिँ अनि हरेक कुराबाट चाहिँ उहाँले छुटकारा दिन सक्नुहुन्छ अनि हरेक बन्धनहरू टुट्न सक्ने शक्ति चाहिँ परमेश्वरको वचनमा छ। र यदि हामी त्यस्ता कुरामा फसेका छौँ भने, कुनै पनि कुराबाट हामी निस्किन सकेका छैनौँ भने त्यो कुरा चाहिँ परमेश्वरलाई भन्नुहोस् र परमेश्वरको वचन अनुसार जीवन यापन गर्नुहोस्, तपाईँ अवश्य निस्कन सक्नुहुन्छ। र अनि वचनले यो पनि भन्दछ कि तपाईँको विरुद्धमा पाप नगरौँ भने तपाईँको वचन चाहिँ मैले मेरो हृदयमा सुरक्षित राखेको छु भनी 11 पदले भन्छ।
आज हामीले उहाँको परमेश्वरको विरुद्धमा नजानको निम्ति चाहिँ हामीले उहाँको परमेश्वरको वचनलाई चाहिँ हामीले हाम्रो हृदयमा सुरक्षित राख्न आवश्यकता छ। र म तपाईँहरूलाई यही कुरा भन्दछु कि हामी जवान जवानीहरू चाहिँ आफ्नो चालचलनबाट अनि चोखो राख्नको निम्ति चाहिँ सबैभन्दा उत्तम कुरा चाहिँ परमेश्वरको वचन अनुसार जीवन यापन गर्नु नै हो। हस्त, धन्यवाद।